जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जापानिज रेस्टुरेन्टमा इन्टर भएदेखि खाना अर्डर र बिल पेमेन्टसम्म वेटर र तपाईबीच हुने कन्भर्सेसनलाई नेपालीमा सजिलो तरिकाले लिएर आएको छु। तपाईहरू जापानिज रेस्टुरेन्टमा एज अ गेस्टको रूपमा जाँदै हुनुहुन्छ भने पनि यो भिडियो तपाईको लागि एकदमै हेल्पफुल हुन सक्छ भने तपाई जापानिज रेस्टुरेन्टमा एज अ वेटरको रूपमा काम गर्न चाहनुहुन्छ भने पनि तपाईको लागि चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुन सक्छ। त्यसैले तपाईहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जापानिज रेस्टुरेन्टमा तपाई सबैभन्दा पहिले इन्टर गरिसकेपछि त्यहाँको वेटरले तपाईलाई के भन्छ भन्दाखेरि इरास्याइमासे, इरास्याइमासे भनेको चाहिँ स्वागतम अथवा welcome भन्छ है। वेटरले तपाईलाई सबैभन्दा पहिले चाहिँ बोल्ने सेन्टेन्स भनेको इरास्याइमासे रहेको छ। त्यस पश्चात वेटरले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि नानमेई सामा देशका, नानमेई सामा देशका भनेको चाहिँ कतिजना हुनुहुन्छ भनेको है। नानमेई सामा देशका भनेको चाहिँ कतिजना हुनुहुन्छ भनेर चाहिँ सोध्छ है। तपाई चाहिँ रेस्टुरेन्टमा इन्टर गरिसकेपछि वेटरले के भन्ने भयो त? इरास्याइमासे नानमेई सामा देशका भनेर चाहिँ तपाईलाई वेटरले भन्छ। त्यस पश्चात तपाईले के जवाफ दिनुहुन्छ भन्दाखेरि निमेई देश, निमेई देश भनेको चाहिँ दुईजना हो भनेर चाहिँ भनेको है। अब तपाई कतिजना जानुभएको छ त्यही आधारमा तपाईहरूले भन्नुहोला। मैले चाहिँ एउटा उदाहरण चाहिँ दुईजना व्यक्ति चाहिँ रेस्टुरेन्टमा गएको रहेछ, त्यही भएर चाहिँ निमेई देश भनेर चाहिँ राखेँ है, दुईजना हो भनेर चाहिँ भने। त्यस पश्चात तपाईलाई चाहिँ वेटरले के भन्छ भन्दाखेरि कोचिराए दोजो, कोचिराए दोजो भनेको चाहिँ यतातिर बस्नुहोस् भनेको है। कोचिराए दोजो भनेको चाहिँ यतातिर बस्नुहोस् भनेको हो। त्यस पश्चात वेटरले चाहिँ के भन्छ भन्दाखेरि मेन्यु नि नारिमास, मेन्यु नि नारिमास भनेको चाहिँ मेन्यु यहाँ छ भनेको है। तपाईले चाहिँ निमेई देश भनिसकेपछि वेटरले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि कोचिराए दोजो मेन्यु नि नारिमास भनेर चाहिँ भन्छ है। यतातिर बस्नुहोस्, मेन्यु चाहिँ यहाँ छ भनेर भनेको हो। त्यस पश्चात तपाईले चाहिँ त्यहाँ राखिएको मेन्यु जापानिज रहेछ है। तपाईलाई चाहिँ इङ्ग्लिस मेन्यु हेर्न मन लाग्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? एइगो नो मेन्यु वा आरिमासका, एइगो नो मेन्यु वा आरिमासका भनेको चाहिँ तपाईसँग इङ्ग्लिस मेन्यु छ भनेको है। तपाईलाई चाहिँ त्यो वेटरले थमाएको मेन्यु चाहिँ जापानिज भाषामा रहेछ र तपाईले चाहिँ अब इङ्ग्लिस मेन्यु माग्न पर्यो भने चाहिँ तपाईले के भन्नु पर्यो त? एइगो नो मेन्यु वा आरिमासका भनेको चाहिँ तपाईसँग इङ्ग्लिस मेन्यु छ भनेर चाहिँ भनेको हो। त्यस पश्चात वेटरले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि हाई सौस्यौ ओमाची कुदासाई, हाई सौस्यौ ओमाची कुदासाई भनेको चाहिँ हजुर कृपया केही समय पर्खनुहोस् भनेको है। हाई सौस्यौ ओमाची कुदासाई भनेको चाहिँ हजुर केही समय पर्खनुहोस् भनेको हो। त्यस पश्चात केही समय तपाईले वेट गर्नुहुन्छ र त्यहाँनिर चाहिँ वेटरले इङ्ग्लिस मेन्यु ल्याएर कोचिरानी नारिमास भन्छ है। कोचिरानी नारिमास भनेको चाहिँ मेन्यु यहाँ छ भनेर चाहिँ भनेको हो। त्यस पश्चात तपाईले चाहिँ वेटरलाई आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भन्नुहुन्छ। यो भनेको चाहिँ धन्यवाद, thank you भनेको। उसले तपाईलाई इङ्ग्लिस मेन्यु ल्याइसकेपछि चाहिँ तपाईले आरिगातो गोजाइमास भन्नुपर्छ है, thank you भनेर भनेको हो। त्यस पश्चात यति कन्भर्सेसन भइसकेपछि अब चाहिँ तपाईले मेन्यु हेर्नुहुन्छ। उसले चाहिँ तपाईलाई इङ्ग्लिस मेन्यु ल्याएर दियो र अब तपाईले मेन्यु हेरिसकेपछि खाना अर्डर गर्नुपर्ने हुन्छ। अब तपाईले कसरी चाहिँ खाना अर्डर गर्ने त यो बारेमा जानौँ। तपाईले चाहिँ वेटरलाई बोलाउनु पर्ने हुन्छ। तपाईले बोलाउनुहुन्छ आनो सुमिमासेन, आनो सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेको है, वेटरलाई बोलाएको। चुमन ओनेगाइसिमास, चुमन ओनेगाइसिमास भनेको चाहिँ के म अर्डर गर्न सक्छु भनेको है। तपाईले चाहिँ वेटरलाई चाहिँ के भन्नुहुन्छ त? आनो सुमिमासेन चुमन ओनेगाइसिमास भनेको चाहिँ एक्सक्युज मी, के म अर्डर गर्न सक्छु भनेको हो।
त्यस पश्चात वेटरले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि हाई खासी कोमारे मासिता, हाई खासी कोमारे मासिता भनेको चाहिँ हजुर गर्न सक्नुहुन्छ भनेको है। वेटरले चाहिँ हजुर गर्न सक्नुहुन्छ भनेको हो। त्यस पश्चात तपाईले चाहिँ त्यो मेन्यु हेरेर के के कुराहरू अर्डर गर्ने भनेर चाहिँ तपाईले डिसाइड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर केही कुरा राखिदिएको छु। ए रान्ची हो हिताचु, बी रान्ची हो हिताचु कुदासाई। ए रान्ची हो हिताचु, बी रान्ची हो हिताचु कुदासाई भनेको चाहिँ एउटा लन्च सेट ए र एउटा लन्च सेट बी दिनुहोस् भनेको हो। अब तपाईलाई के खान मन लागेको छ त्यो मेन्यु हेरेर तपाईले चाहिँ डिसाइड गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। त्यस पश्चात तपाईले यसरी खाना अर्डर गरिसकेपछि वेटरले चाहिँ के भन्छ भन्दाखेरि हाई खासी कोमारे मासिता, हाई खासी कोमारे मासिता भनेको चाहिँ हजुर हुन्छ भनेको हो। त्यस पश्चात वेटरले चाहिँ तपाईलाई थप केही कुरा भन्न सक्छ। ओ नोमी मोनो वा इखागा देशका, ओ नोमी मोनो वा इखागा देशका भनेको चाहिँ तपाईलाई केही पिउन मन छ भनेर चाहिँ वेटरले भनेको है। ओ नोमी मोनो वा इखागा देशका भनेको चाहिँ तपाईलाई केही पिउन मन छ भनेर चाहिँ वेटरले तपाईले अर्डर गरिसकेपछि थप प्रश्न चाहिँ गरेको हो। त्यस पश्चात वेटरले चाहिँ तपाईलाई भनिसकेपछि, प्रश्न गरिसकेपछि अब तपाईलाई केही पिउन मन लागेको छ भने तपाईले के भन्नु पर्यो त, त्यो कुरालाई चाहिँ भन्न पर्यो। मैले चाहिँ यहाँ के राखिदिएको छु भन्दाखेरि
ज्या कोही ओ मिच्चु कुदासाई, ज्या कोही ओ मिच्चु कुदासाई भनेको
चाहिँ 3वटा कफी ल्याउनुहोस् भनेको है। यहाँ चाहिँ अब कफी एड गर्न मन लाग्यो तपाईलाई भनेपछि त्यस पश्चात वेटरले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि खासी कोमारे मासिता, खासी कोमारे मासिता भनेको चाहिँ हुन्छ भनेको है। खासी कोमारे मासिता भनेको चाहिँ हुन्छ भनेको हो। इस्यौदे एउरोसी देस्यौका, इस्यौदे एउरोसी देस्यौका भनेको चाहिँ यति नै हो भनेको है। खासी कोमारे मासिता भनिसकेपछि वेटरले चाहिँ इस्यौदे एउरोसी देस्यौका पनि भन्छ है। याद गर्नुहोला, यो भनेको चाहिँ यति नै हो भनेर भनेको हो। त्यस पश्चात हजुरले चाहिँ यति नै हो भनेपछि, यति हो भनेपछि चाहिँ तपाईँले के भन्नु पर्यो त, हाई, हाई भनेको चाहिँ हजुर भनेको हो। त्यस पश्चात वेटरले चाहिँ तपाईँलाई के भन्छ भन्दाखेरि खासी कोमारे मासिता, खासी कोमारी मासिता भनेको चाहिँ हुन्छ भनेको हो। सिचुरै तासिमास, सिचोरियै तासिमास भनेको चाहिँ म तपाईँले अर्डर गरेको खाना लिएर आउँछु भनेको है। वेटरले के भन्छ त, खासी कोमारी मासिता सिचुरै इतासिमास भनेको चाहिँ म तपाईँले अर्डर गरेको खाना लिएर आउँछु भनेको हो। अब तपाईँले चाहिँ सम्पूर्ण कुरा खाना अर्डर गरेको लिएर वेटरले आउँछ, तपाईँले खाना खानुहुन्छ। अब खाना खाइसकेपछि बिल पेमेन्ट गर्ने चाहिँ समय आउँछ है। तपाईँले खाना खाइसकेपछि बिल पेमेन्ट गर्न पर्ने हुन्छ। अब तपाईँले चाहिँ वेटरसँग कसरी बिल माग्ने त, तपाईँले चाहिँ के भन्न पर्यो भन्दाखेरि सुमिमासेन ओ काई काई ओनेगाइसिमास, सुमिमासेन ओ काई काई ओनेगाइसिमास भनेको चाहिँ कृपया मैले बिल पाउन सक्छु भनेको है। तपाईँले चाहिँ वेटरसँग बिल माग्न पर्यो भने के भन्न पर्यो त, सुमिमासेन ओ काई काई ओनेगाइसिमास भनेको चाहिँ कृपया मैले बिल पाउन सक्छु भनेको हो। त्यस पश्चात वेटरले चाहिँ तपाईँलाई बिल ल्याएर के भन्छ भन्दाखेरि सान्जेन एन नारिमास, सान्जेन एन नारिमास भनेको चाहिँ 3000 छ भनेको हो। या चाहिँ एउटा मैले एज अ इक्जाम्पल तपाईँहरूलाई दिएको हो। यहाँ चाहिँ अब तपाईँको कति बिल छ त्यो कुरा चाहिँ वेटरले भन्छ। त्यस पश्चात तपाईँले चाहिँ अब कार्डबाट भुक्तानी गर्नु पर्यो भने तपाईँले के भन्नु पर्यो त, काँदो वा चुखाइमासका, काँदो वा चुकाइमासका भनेको चाहिँ के म क्रेडिट कार्ड प्रयोग गर्न सक्छु भनेको है। काँदो वा चुकाइमासका भनेको चाहिँ म क्रेडिट कार्ड प्रयोग गर्न सक्छु भनेर सोधेको हो। त्यस पश्चात वेटरले चाहिँ अब सक्नुहुन्छ भने हाई भनेर चाहिँ भन्छ है, हजुर सक्नुहुन्छ भनेको हो। त्यस पश्चात वेटरले चाहिँ तपाईँलाई के भन्छ भन्दाखेरि ओ माता सेई इता सी मासिता आरिगातो गोजाइमासिता, भनेको चाहिँ के हो भन्दाखेरि पर्खिनु भयो त्यसको लागि धन्यवाद भनेको है। तपाईँले चाहिँ अब कार्डबाट पेमेन्ट गर्नु पर्यो भने अलिकति टाइम त लाग्छ नै, र त्यो समयमा चाहिँ वेटरले चाहिँ तपाईँको पेमेन्ट प्रोसेस गरिसकेपछि के भन्छ भन्दाखेरि ओ माता सेई इता सिमासिता आरिगातो गोजाइमासिता भनेको चाहिँ पर्खिनु भयो त्यसको लागि चाहिँ धन्यवाद भनेको हो। र तपाईँले चाहिँ वेटरलाई के भन्नुहुन्छ त आरिगातो गोजाइमासिता गोचिसौ सामादेसिता भनेर चाहिँ भन्नुहुन्छ है। अन्त्यमा तपाईँले के भन्नुहुन्छ त आरिगातो गोजाइमासिता गोचिसौ सामादेसिता भनेको चाहिँ स्वादिष्ट खानाको लागि चाहिँ धन्यवाद भनेको है। स्वादिष्ट खानाको लागि चाहिँ तपाईँलाई नि धन्यवाद भनेर चाहिँ तपाईँले सम्पूर्ण कुराहरू गरेर चाहिँ रेस्टुरेन्टबाट बाहिर चाहिँ निस्किनुहुन्छ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।